नमस्कार, शुभ प्रभात सबैमा। र आज लेख्नुभन्दा पनि सानो भिडियो बनाएर भन्न मन लाग्यो। अहिले सामाजिक सञ्जालैभरि भाइरल भएको कुरा छ एउटा, रजत तामाङ भन्ने भाइले चाहिँ अनुसूचित जातिहरूमाथि अपशब्द र अश्लील शब्दहरू बोलेर भएको कुरा चाहिँ एकदमै भाइरल हुँदाखेरि चाहिँ मैले चाहिँ के चाहिँ भन्नुभएको रहेछ त्यो चाहिँ सुनेको थिइनँ। अलिअलि अब यहाँनिर सञ्जालमा पल्टाउ खोल्दाखेरि त्यो कुरोहरू आउँथ्यो र हिजो बेलुका चाहिँ मैले मजाले त्यो भाइलाई फलो नै गरेँ होइन। फलो गरेर चाहिँ मैले उनले के भनेका रहेछन् भनेर चाहिँ सुन्नु मन लागेको थियो र हेर्दै जाँदाखेरि चाहिँ यहाँ सानो भिडियो बनाएर भन्नु मन लाग्यो र यही भिडियोमा चाहिँ म एक दुईवटा कुरा पनि थपेर बोल्नेछु। र म कुनै यो विवाद सृष्टि गर्नुको लागि भनेको होइन, यो मैले चाहिँ एउटा समानताको हिसाबले होइन, सबैलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले बनाएको भिडियो हुन्छु। तपाईँहरूले अन्तसम्म सुनिदिनु होला र यसमा केही तपाईँहरूलाई लागेको कुरा छ भने कमेन्टमा मलाई भन्नुहोला, आलोचना गर्नुहोला। आलोचना म सही मान्छु, सही छ भने यस भन्छु, तर कुनै विवाद सृष्टि गर्नुको लागि चाहिँ मैले भनेको होइन। र त्यो भाइलाई पनि सुझाव स्वरूप म यहाँ दुईवटा कुरा राख्छु। के भने रजत तामाङ भाइ हुनुहुँदो रहेछ, कता आसाम कि कता, उहाँको नेपाली अलिकति उयो रहेछ है, अप्ठ्यारो अप्ठ्यारो बोलेको सुन्दाखेरि चाहिँ उहाँ सायद बेसी अरू कम्युनिटी भएकोमा पनि बस्नुहुन्छ होला जस्तो लाग्यो। उहाँलाई मैले फलो गरेर उहाँको त्यो भनेकोदेखि मैले हेर्दाखेरि चाहिँ एकजना प्रशान्त विश्व भन्ने भाइले चाहिँ भन्नुभएको रहेछ उहाँलाई होइन, अश्लील शब्दहरू बोलेर चाहिँ एउटा कमेन्ट गर्नुभएको रहेछ। उहाँ एकदम भाइरल हुनुहुँदो रहेछ, सामाजिक सञ्जालबाट नै कमाइ गर्नुहुँदो रहेछ। त्यो अर्कै कुरा हो, त्यो सबैले कमाउँछन् आज होइन। हामी पनि यसरी भिडियोहरू म के के बनाउँछु, तर म कमाउनुको लागि होइन, दुई छाक खानुको लागि पुगिरहेको छ। तर म चाहिँ सचेतना फैलाउनु, जागरुकता फैलाउनु होइन। आज मान्छेले सही बोल्ने मान्छेको त पछि लाग्छ सबैजना, त्यो मलाई याद छ, त्यो सहनुपर्छ, त्यो एउटा आँट गरेर मात्रै हामी बाहिर निस्किनुपर्छ होइन। सही छ भने चाहिँ हामीले तर्क गर्नु पनि सक्छौँ। र आज म के विशेष भन्छु भने रजत तामाङ भाइले चाहिँ प्रशान्त विश्व भाइलाई मात्रै जस्तै तँ भन्नुभएको रहेछ, लु तँ भन्नुभयो अरे सपोज, तँ साला उयो यस्तो कुनै के भनेर प्रशान्त विश्वकर्मा मलाई यसो भन्छस् यस्तो भन्छस् भनेर उहाँले पनि बोलेको भए चाहिँ उहाँलाई मात्रै हुन्थ्यो हो। भाइले पनि मैले उहाँलाई मात्रै भनेको छु, उहाँलाई मात्रै इङ्गित गरेको छु भन्नुभयो हुँदै रहेछ। पछि भिडियोहरूमा उहाँ अलिक बेसी एग्रेसिभ पनि हुनुहुँदो रहेछ होइन। त्यसरी एग्रेसिभ भएर चाहिँ हुँदैन। अब तपाईँले जबरजस्ती जित्नु खोज्नु भएको जस्तो देख्दैछ त्यहाँनिर। तर तपाईँले के भन्नुभएको छ भने प्रशान्त विश्व, कामी, दमाई, सार्की, तपाईँले त सबै नाम लिनुभएको छ नि त, त्यो त समग्र जाति आयो नि त। त्यसले गर्दा तपाईँको भुल त्यहाँनिर छ। त्यो तपाईँले त्यो कुरो याद गर्नुहोस्, तपाईँले 10 पल्ट खोलेर सुन्नुहोस्। तपाईँको त्यो हामीलाई पनि सुनाउनु भएको रहेछ भिडियोहरू बनाएर, तपाईँले माफ माग्ने कोसिस पनि गर्नु हुँदै रहेछ, त्यो सही हो। तर तपाईँले अलिक पहिला पहिला एग्रेसिभ हुनुभएको रहेछ, कामीलाई कामी नभनेर के भन्नु त भन्दै भन्नुभएको रहेछ होइन। अनि तपाईँले जो के अरे जसले भुल गर्दैछ उनै धमास पिटेको जस्तो देखिँदैछ नि त हामीले सुन्दा। एउटा डल्लै समग्र जाति त त्यसै बित्थामा त उठ्दैन नि त, आत्मसम्मानमा एउटा चोट लागेरै उठेको हुन्छ नि। तपाईँले प्रशान्त विश्वलाई प्रशान्त विश्व तैँले मलाई यसो भनिस्, तँ यस्तो भनेर उसलाई मात्रै प्रशान्त विश्व भनेर भनेको भए हुन्थ्यो नि होइन। तपाईँले त्यहाँ तँ कामी, दमाई, सार्की यस्तो भन्दै भन्नुभएको छ, मैले त्यो सुनेँ। त्यो सुनेपछि चाहिँ अरे यो रहेछ कारण भन्ने मलाई लाग्यो होइन। अनि तपाईँले माफ माग्दाखेरि पनि अलिकति सरलता, सरल बोलीले माफ माग्नुहोस् होइन। कानुनी किन जानु, तपाईँ पनि झुक्नु सिक्नुपर्छ। तपाईँ हेर्नुहोस् यस्तो भाइरल मान्छे हुनुहुँदो रहेछ, त्यहाँबाट पैसा रुपियाँ आउँदो रहेछ, तपाईँलाई सायद अलिकति डर पनि भयो होला, परिवारमा उयो भएको कुराहरू पनि गर्नुभएको छ हो, परिवारमा टेन्सन हुन्छ। तर तपाईँको परिवारमा जसरी टेन्सन भयो त्यसरी नै यता पनि आत्मसम्मानमा ठेस लागेको छ नि त। हामी त सम्पूर्ण जात होइन त, हामी जाति हौँ, गोर्खा जाति हौँ है। यसरी सानो सानो जातमा यसरी भन्यो भनेर हामीले झगडा गर्नु हुँदैन। तपाईँले माफ माग्दाखेरि पनि तपाईँ सरल बोलीले माफ माग्नुहोस्, एउटा सरलता दर्शाउनुहोस्। तपाईँले कसैले भिडियो बनाउँदाखेरि नि लु भाइरल हुनु खोजेको यो आन्टी, लु भाइरल मै गरिदिन्छु भन्नुभएको रहेछ होइन। त्यसरी नभन्नुहोस्। जस्तै मैले पनि यो भिडियो बनाउँदैछु, म भाइरल हुनुको लागि होइन, मलाई तपाईँलाई सुझाव दिनु मन लाग्यो र समग्र जात जाति हाम्रो गोर्खा जातिको बारेमा एक दुईवटा कुरा यहीँ थपेर बोल्नु पनि मन लाग्यो हो। उहाँले चाहिँ अब जस्तै प्रशान्त विश्वलाई मात्रै भन्नुभएको भए त कुरा सकिगएको थियो, विश्वकर्मा भनेर यसरी भनेको भए हुन्थ्यो। जस्तै तपाईँले तामाङ भन्यो भने तामाङले भनेको भए मेरो जात भाइ भएर तामाङ भएर मलाई यसो भन्छस् भन्नु सक्नुहुन्थ्यो। हामीलाई पनि त छेत्री, म छेत्रीको छोरी हुँ हेर्नुहोस्, हामीलाई पनि त ए छेत्रीहरू कुनै के कोखामा दारा भएको, छेत्रीहरू यस्तो बाठो हुन्छ कुनै के हुन्छ भन्छन् हो। हामीलाई कस्तो लाग्छ, किन एउटा जातलाई तोकेर यस्तो भन्छ भन्ने लाग्छ। हामी अझैसम्म पनि हेर्नु गोर्खा जाति भन्छौँ, तर जात आफ्नो जात जातलाई एकअर्कालाई तोकेर यसरी औँलाले घोची नै रहन्छौँ हो।
अनि यसमा मलाई के भन्न मन लाग्छ भने तपाईँको यो कुरोहरूलाई हेर्नुहोस्, रजत तामाङ भाइलाई मेरो पनि सुझाव छ, तपाईँले सरल भएर माफ माग्नुहोस् होइन, कानुनी कारवाहीसम्म कुरा नपुगोस्, तपाईँको घरमा पनि समस्या हुन्छ। तर तपाईँले आइन्दाको दिनदेखि यसरी अश्लील भाषा, अनि यो अश्लील भाषाको बारेमा यहीँ म के जोड्छु भने सामाजिक सञ्जालमा अश्लीलता एकदमै फैलिएको छ, यति नराम्रो पाराले फैलिएको छ। हामीले अश्लीलता फैलिएकोलाई यति साह्रो हामीले उठाउँछौँ होइन। अब हेर्नुहोस्, यो सम्भोगको कुरा, योनिको कुरा, शारीरिक सम्बन्धको कुरा किन यहाँनिर वैज्ञानिक भएर, वैज्ञानिक होइन विशेषज्ञ भएर यहाँ दिइरहनु हामीले सञ्जालमा है। हामी सबैकोमा योनि छ, हामी सबैकोमा लिङ्ग छ, हामी सबैकोमा वक्षस्थल छ, हामी सबै पुरुष स्त्री छौँ, हामी सबै लोग्ने स्वास्नी भएर जोडी है। हामी हिन्दू हो भने धर्मदेखि राम र सीता, क्रिस्चियन हो भने आदम र हवा भन्दै सबै जोडी बाँधेको छौँ। सबैलाई याद छ सम्भोगको कुराहरू, योनिको कुराहरू, किन विशेषज्ञ हुनु? हामी यो कुरामा यति साह्रो ध्यान दिन्छौँ, तर यसरी जागरुकता फैलाएको कुरा, जात जातिको कुरा गर्नु हुँदैन, समानताको कुरा गरौँ त त्यो मान्छेको पछि लाग्छ, तपाईँहरू याद गर्नुहोस् हो। अनि अर्को कुरा आज म यहाँ के भन्न चाहन्छु भने यसमा विवाद चाहिँ नहोस्, यो म सही कुरा गर्दैछु भन्ने मलाई लाग्छ। आज हामी हेर्नुहोस्, जेठीमाथि कान्छी ल्याउँछौँ, तिनवटा बुढी बिहा गर्छ, तर त्यसलाई सही दिन्छ समाजले है, त्यत्रो डर उसलाई, त्यो कानुनी रूपमा पनि गलत हो। तर कामीको छोरी छेत्रीसँग जाओस् अथवा छेत्रीको छोरी कामीले लगोस् त, दमाईले लगोस् त, ऊ यति कामीले लग्यो भन्छ। रजत भाइले भन्नुभएको रहेछ, कामीलाई कामी नभनेर के भन्नु त भनेको रहेछ। उहाँले अझै आत्मसम्मानमा ठेस पुऱ्याएर अझै पुऱ्याउने काम गर्नु हुँदै रहेछ पछिको भिडियोहरूमा पनि। कामीलाई कामी भन्दा किन रिस उठ्छ भन्दाखेरि हामी हेर्नुहोस्, त्यो नानीलाई लग्यो होइन, त्यो छेत्रीको छोरी, गुरुङको छोरी, प्रधानको छोरी होइन, थापाको छोरी लग्यो, लगेपछि आची कामीले लग्यो, आची दमाईले लग्यो भने किन आची भन्नु? आज जेठीमाथि कान्छी लाँदा कानुनी अपराध हो, तर कामीको छोराले छेत्रीको छोरी ल्याउँदाखेरि अपराध होइन। हामी प्रेमलाई हामी बहुत मूल्यवान महत्त्व दिन्छौँ त, इश्कलाई, प्यारलाई, प्रेम महत्त्वपूर्ण हो भन्छौँ, तर दुईटा मान्छेले गरेको प्रेमलाई चाहिँ किन जातमा हेर्छौँ त? किन जातमा हेर्छौँ? हामी जातमा हेर्दैछौँ त। म बाहुन हो, म छेत्री हो, म प्रधान हो, म ठुलो जात हो होइन, म ठुलो जात हो भनेर हेर्छौँ, फेरि मानवताको कुरा गर्छौँ। अनि मानवता मऱ्यो त यसरी त हो। पहिला पहिला उहिले उहिले मेरै आमा, मेरै बडी आमा, मेरै मुमाहरूले पनि सिँढीमा टेक्नु दिन्न भन्नुहुन्थ्यो, हामीले पनि यही कानले सुन्थ्यौँ। तर अहिले हामी जेनेरेसन चेन्ज हुँदैछौँ, सोच बदली हुँदैछ। आज हेर्नुहोस्, एउटा कामी दमाईको छोरा र एउटा छेत्री बाहुनको छोरी, प्रधान नेवारको छोरी, गुरुङ तामाङको छोरी लगेको छ कामी अनुसूचित जातिको घरमा भने उनीहरू हेर्नुहोस् सोचेर बिहा गरेको हुन्छ, एजुकेटेड हुन्छ उनीहरू, हामी केही गरी खान्छौँ भनेर बिहा गरेको हुन्छ। तर हामीले आची फल्नाले लग्यो, आची ढिस्काले लग्यो यसो भनेर उनीहरू त नि केही याद गर्दैनन् त्यस्तो। उनीहरू त बिहा गर्छन् ओर्छन् र कर्ममा अघि बढ्छन्। आजको जमानामा पैसा कमाउनुपर्छ, नाम कमाउनुपर्छ, समाजको लागि केही गर्नुपर्छ। कामी दमाईले गरेको काम पनि त्यति नै बराबरी हो र छेत्री बाहुनले तामाङ मगर गुरुङले गरेको काम पनि त्यति नै बराबरी हो। आज रजत भाइले यसरी भन्दाखेरि अलिकति होच्याएर बोलिएको जस्तो देखिएको छ, किनभने उहाँले प्रशान्त विश्वलाई मात्रै भनेको भएदेखि कुरा सकिगएको थियो। अरे प्रशान्त विश्व नामै लिएर फल्ना विश्वकर्मा तिमीले मलाई यसो भन्दैछौ भनेको भए सकिगएको थियो। तर उहाँले त सार्की दमाई कामी भन्दै भन्नुभएको रहेछ भिडियोमा, त्यो त सबै जाति आयो त। अन्त उहाँले त होच्याउनु भएको हो नि त, त्यो बुझियो नि त त्यहाँनिर। मैले पनि त्यही बुझेँ, मजाले दोहोऱ्याइ दोहोऱ्याइ सुने, उहाँले पनि दोहोऱ्याइ दोहोऱ्याइ भिडियोहरू बनाएर बुझाउनु खोज्नु भएको रहेछ। मलाई सिकाएको हो तिमीहरूले भन्नुभएको रहेछ। सिकाएको हो भने त किन सिक्नुहुन्छ अश्लील कुरा हो भनेर जान्दा जान्दै? त्यो मान्छेले अश्लील कुरा बोलेको हो भनेर जान्दा जान्दै तपाईँ अश्लील कुरा सिक्नुहुन्छ? तपाईँ समाज तपाईँको सचेत हुनुहुन्छ भने त अर्काले सिकाएको अश्लील कुरा सिक्नु भएन नि त। हामीले त टपक्क राम्रो कुरा टिप्ने हो र गलत कुरालाई फ्याँक्ने हो नि त। आज समाजमा बाँच्नु साह्रो छ। सही बोल्ने, सकारात्मक बोल्ने, सचेतना ल्याउने, समानता ल्याउने मान्छेलाई एक धुर लागेर एक्लै पार्छन्, तर त्यो मान्छे अडिग भएर अगाडि बढेको हुनुपर्छ हो। आज हेर्नुहोस्, पुरुष स्त्रीमा त समानता आउनु कति साह्रो छ। पुरुषले गरेको कामलाई पुरुष जस्तै गर्यो मात्रै भन्छ स्त्रीलाई, स्त्रीले गर्यो भन्दैन।
त्यस्तो समाजमा हामी हुर्किरहेका छौँ, हामी अघि बढिरहेका छौँ। स्त्रीले गरे नि है। अस्ति एउटा कुरा आउँदै थियो, त्यहाँ पनि मलाई चट्ट अलिकति मनमा के लाग्यो भने रानी लक्ष्मीबाईले ढाडमा नानी बोकेर लड्यो, तर एकजना लेखिकाले कविता लेख्नु भएको रहेछ, मर्दानी राइट लाग्यो त्यो कविता। मैले दोहोऱ्याइ दोहोऱ्याइ युट्युबमा खोजेर सुने हो, मर्द जस्तै लड्यो भन्नुभएको रहेछ। मर्द जस्तै लड्यो भनेर आज रानी लक्ष्मीबाईले ढाडमा नानी बोकेर कुनै पुरुषले लडाइँ लडेको कथा सुन्नुभएको छ? सुन्नुभएको छ? ढाडमा नानी बोकेर कुनै पुरुषले लडाइँ लडेको कुरा सुन्नुभएको छ कि छैन तपाईँहरूले भन्नुहोस्। त्यसले गर्दाखेरि आज रानी लक्ष्मीबाईले चाहिँ पुरुष जस्तै लडे मात्रै भनिदिएर अगाडि उभिएर कुनै रानी लक्ष्मीबाई जिउँदो थियो भने भन्नु सक्छौँ हामी? उसले त मर्दानी देखायो भनेको चाहिँ हो, मर्दको जस्तै शक्ति देखायो भनेको हो, तर नारीले देखायो नि त, बराबरीमै आयो, बराबरीभन्दा अझै माथि गयो, किनभने ढाडमा नानी बोकेर चाहिँ लडाइँ लड्यो है त्यत्रो सेनासँग। तपाईँले कङ्गना रनौतको हेर्नुहोस् न, त्यो पिक्चर हेरेको छु मैले त, अझै एकपल्ट हेर्ने इच्छा लाग्यो यो कुराहरू आएकोले गर्दा। रानी लक्ष्मीबाई भनेर अहिले हामीले त ऐतिहासिक कुरोहरू हामी यहाँनिर मुभीहरूमा आजकल हाम्रो प्रोड्युसर डाइरेक्टरहरूले पनि ऐतिहासिक कुरोहरूलाई अलिकति मोटिभेट गरेर किनभए आधुनिकीकरण गरेर देखाएका हुन्छन् चलचित्रहरूमा। त्यस्तो चलचित्रहरू चाहिँ हामीले हेर्नुपर्छ। तर हामी के हेर्छौँ है, पोर्न भिडियोहरू, एकदम अश्लील कथाहरू पढ्छौँ, अश्लील त पिक्चरहरू हो भने भिड लाग्छौँ। त्यसले गर्दा मैले समाजमा विसङ्गति विकृतिको कुरा किन गर्दैछु भने जेठीमाथि कान्छी ल्याउनु विकृति विसङ्गति हो। अर्काको लोग्ने अर्काको स्वास्नीसँग लाग्नु, अर्काको स्वास्नी अर्काको लोग्नेसँग लाग्नु विकृति विसङ्गति हो। जाँड रक्सी खानु विकृति विसङ्गति हो। अनि केटीहरू मिलेर, केटी केटी नारी नारीहरू मिलेर नाच्छ नि, गाउँछ, खुसी हुन्छ, अलिअलि अलिअलि के के खान्छ होइन, अलिअलि बियरहरू इन्जोयको लागि खान्छ, त्यो विकृति विसङ्गति भन्छ त्यसलाई। त्यो विकृति विसङ्गति होइन, केटीहरू त रमाउनै पाउँदैन, पुरुषहरू मिलेर मजा रातभरि लडाएर आधा रात 2 बजी राति घरमा आयो भने पनि केही पनि नभन्नुपर्ने कुरा हुन्छ। मैले भन्नु खोजेको नारीहरू 2 बजी राति घर आऊ भनेको होइन, तर अलिकति हाँस्नु त दिउँ समानतामा होइन। आज मैले अघि पनि एउटा भिडियो देख्दै थिएँ, एउटा पुरुषले एउटा स्त्रीलाई लगेर राखेर, त्यही अघि मैले एउटा सेयर पनि गरेको थिएँ, मलाई कस्तो मनमा लागेर, एउटा केटीलाई लुट अब लगेर होइन, दुईजना घरमा यता परिवार भएको केटी रहेछ, उता हाम्रो केटीहरू पनि के गर्छ, अन्धाधुन्दा एउटा केटा पायो भनेर मक्कै परेर त्यो केटासँग शरीर सर्वस्व त दियो दियो, पैसा रुपियाँ पनि जिम्मा दिन्छौँ हो। त्यो केटाले त प्रयोग मात्रै गर्छ त, कुनै नारीको सम्मान गर्दैन। मैले नारीको सम्मान गर्नुपर्छ भन्ने पुरुषले नारीमा केही पनि, नारीबाट केही पनि खोज्दैन। आज मैले पुरुषको 100% विरोध गरेको होइन नि, पुरुषहरू पनि यति राम्रा राम्रा छन् कि नारीलाई त्यो खालि शरीरले, पैसाले, रूप, यो सौन्दर्य है कति राम्री रहेछ भनेर हेर्ने मात्रै पुरुषहरू छैनन् नि। नारीलाई नारीको व्यवहारले, नारीको बौद्धिकताले, नारीको शक्तिले व्यवहार सम्मान गर्ने पुरुषहरू पनि छन् नि त। त्यसरी नै नारीहरू पनि त्यस्तै प्रकारले पुरुषलाई सम्मान गर्नेहरू पनि छन् होइन। र बिग्रेकोलाई बनाउनु त सक्दैनौँ हामी, आज 100% बिग्रिसक्नेहरू पनि छ, त्यसलाई त बनाउनु सक्दैनौँ। तर मेरो भनाइ जहिले पनि हुन्छ, सचेतना र जागरुकता फैलाउनु सक्छौँ है। आज मैले मेरो छोरी, मैले त झन् 100% एउटा स्पेसल चाइल्ड, नबोल्ने नहिँड्ने नानी मेरो कोखबाट जन्मेको छ, उसलाई लिएर पनि म सचेतना फैलाउँदैछु। किनभने यस्तो नानीहरूलाई हेप्छ, उनीहरूलाई घरमा आमा अर्का मान्छे आफन्त इष्टमित्र साथी सङ्गीको त कुरा छोडिदिनुहोस्, आफ्नो घरको मान्छेले आफ्नै आमा बाउले पनि गिन्तीमा राख्दैन त्यो नानीलाई। हामीले कोभिड जस्तो कोभिडको जुन समय थियो 2020मा हामी कस्तो अवस्थामा थियौँ, 1920मा है, कस्तो कस्तो इन्जिनियर, डक्टर, लखपति, अरबपति, करोडपति पैसाले त्यो श्वास हाल्नु सक्यो। आज एउटा अपाङ्ग नानी हुन्छ, त्यो नानीको श्वास चलिरहेको हुन्छ, एउटा प्राणी हो, उसलाई सम्मान गर्नुपर्छ हामीले, उसलाई पनि अधिकार दिनुपर्छ भन्ने कुरा चाहिँ मेरो हुन्छ। हेर्नुहोस्, आफ्नै आमा बाउले किन हेप्नु, इष्टमित्रले त भन्छ, दुनियाँले के भन्दैन। हामी दुनियाँलाई हेरेर अगाडि बढ्यौँ भने केही पनि गर्न सक्दैनौँ समाजमा होइन। तपाईँलाई सचेतना फैलाउनु पनि दिँदैन। तर त्यो करोडपति मान्छेलाई चाहिँ त्यो काम नलाग्ने नानीको श्वास लगेर हालिदिन्छु भन्दा हुन्छ? त्यस्तो प्रकारले हेर्नुपर्छ हामीले समाजमा। यो श्वास यति अड्केर यी म बोलिरहेको छु, यो फुस्स निस्केर गएपछि सक्यो मेरो अस्तित्व। त्यहाँदेखि मरेपछि अनेक किसिम गर्छौँ हामी, मरेपछि देख्दैनौँ भन्ने चाहिँ मेरो छ कुरा। मरेपछि देख्दैनौँ, आज कोही पनि फर्केर पनि आएको छैन। सत्ययुगमा पो त्यति बेला अर्कै थियो होइन, द्वापर युगको कुराहरू गर्छौँ हामी, त्यति बेला पुस्तकहरू लेखेको कुरा गर्छौँ, त्योलाई हामीले मोटिभेटेड कुराहरू मात्रै लिएर हेर्नुपर्छ।
हामी द्वापर युगमा छौँ न, हामी कलियुगमा छौँ। कलियुगमा हामीले अहिलेको भरे हामीले हुने कुराहरू हैन, अहिले कस्तो डरलाग्दो हामी कस्तो युगमा हुर्किरहेका छौँ। यसलाई हामीले के अरे बहुत सोचेर सम्झेर एकअर्कामा सुझबुझ राखेर मात्रै अगाडि बढ्नुपर्ने स्थिति। यस्तो स्थितिमा हामी सोचेरै बोल्नुपर्छ। यहाँ जात जाति लिङ्ग विभेद हैन त्यस्तोहरू आउनु हुँदैन हैन। लिङ्ग विभेदमा पनि छोरीलाई पनि समानता दिनुपर्छ भन्दाखेरि किचनको काम गर्ने शिक्षाको समानता मात्रै होइन, सम्मान दिनुपर्ने कुराहरूमा पनि समानता आउँदाखेरि कसैको केही पनि जाँदैन। एकछिन 2 मिनट सम्मान दिँदाखेरि कुनै पनि पुरुष वर्ग तल निचे आउँदैन, सम्मान अझै बढ्छ भन्ने कुरा चाहिँ मेरो हो। छोराले पनि भात पकाउनुपर्छ, छोरीले पनि भात पकाउनुपर्छ भन्ने कुरामा मात्रै होइन, छोरीले पनि बराबरी पढ्नुपर्छ, छोराले पनि बराबरी पढ्नुपर्छ हो। आज मैले अस्ति पनि भन्दै थिएँ, छोरीहरूलाई 10-12 पढायो भने भयो, अर्का घर जाने त हो, अक्षर चिने यसो हिसाब किताब गर्नु जाने भने भइगयो नि भन्छ। त्यो त मैले आफूले कानले सुनेर नै त्यो कुरोहरू भनेको हो। मैले आज मलाई नै खिसी गर्छ, यत्रो एमए फर्ममा पढ्यो केही काम गरिनस्। मलाई त मैले त डाइरेक्ट डाइरेक्ट के के भने खाएको छु प्रियम जन्मेपछि पछाडि काम गर्नु पाएन भनेर। काम गर्नु पाइनँ त के भयो, म आज उच्च शिक्षित थिएँ र त प्रियमलाई यति राम्रोसँग हेरिरहेको छु। एउटा अनपढ आमा र अल्पशिक्षित आमा त नि रुँदै बसेको छ यस्तो नानी जन्मेपछि। अझै मैले पढेको बहिनीहरू पनि एक दुईजनालाई सम्झाएको छु मैले। हामीले एकअर्कालाई एक्सेप्ट गर्दैनौँ, हामीले आएको परिस्थितिलाई एक्सेप्ट गर्दैनौँ र इभन हामीले अर्को व्यक्तिलाई पनि एक्सेप्ट गर्दैनौँ है। कामी दमाईलाई कामी दमाई भन्छौँ, छेत्री बाहुनलाई छेत्री बाहुन भन्छौँ, बाहुनलाई लोभी भन्छौँ, छेत्रीलाई कोखामा दारा भएको भन्छौँ, गुरुङलाई ढिले भन्छौँ, थापालाई लाटा भन्छौँ, राईलाई चिसो भन्छौँ। के भनेको यस्तो? यो त उहिले उहिले बाजे बोजूले भने कतिवटा दन्ते कथाको कुराहरू हामीले छोड्नुपर्छ। यो दन्ते कुराहरू हो हैन, दाँतसँग मात्रै आएर ठोकेर गएको कुराहरू हो, योलाई हामीले त्याग्नुपर्छ। हामी मान्छे हौँ, आज हामी सचेत भयौँ, संसार कहाँदेखि कहाँ पुगिसक्यो, अर्को संसार खोजिसक्यो, जुनमा मान्छे पुगिसक्यो। आज हामी जात जातिमै लडाइँ खेलिरहेका छौँ। सायद विदेशतिर यस्तो छैन होला, हाम्रो जातिमा पनि सचेतना आओस् होइन। रजत तामाङ भाइलाई पनि म यही भन्छु, तपाईँले सरल भएर माफ माग्नुहोस् होइन। मैले एउटा गोर्खा जातिको मान्छेलाई मैले यसरी मन दुखाएछु होइन। मैले अहिले एउटा स्टोरीमा हेर्दै थिएँ, फोटो पारेर उहाँले लेख्नु भएको रहेछ, भर्खरै यो मैले भिडियो बनाउनु अलिकति अगाडि मैले देखेको थिएँ। त्यसरी तपाईँले अझै तपाईँ त अघि आएर माफ माग्नुहोस् होइन, माफ माग्नुपर्छ, झुक्नु पनि सिक्नुपर्छ। तपाईँ त्यत्रो भाइरल हुनुभएको मान्छे रहेछ, त्यहाँबाट कमाइ पनि हुँदै रहेछ, सायद तपाईँको परिवार चल्दै होला, तपाईँको परिवार त्यसरी नै चलिरहोस्, हाम्रो शुभकामना छ होइन। सबैलाई माया गर्नुहोस्, सम्मान दिनुहोस्, अनि पो तपाईँ धेरै अगाडि अझै तपाईँको 2 लाख सब्सक्राइबर होइन, तपाईँको 5 लाख सब्सक्राइबर पुग्नेछ होइन। नारी पुरुषमा पनि समानताको दृष्टिले हेर्नुहोस् होइन। यो लिङ्ग यो यौनको कुराहरू, अश्लील कुराहरू, यो कुराहरूलाई हामी सञ्जालमा बेसी प्रोत्साहन नदिउँ होइन। कति मोटिभेटेड कुराहरू, कति राम्रो राम्रो कुराहरू पनि भनेका छन्, त्यो कुराहरूलाई अगाडि बढाउँ, त्यो कुरालाई ल्याउँ। एउटाले अलिकति 2 लाइन भनेको छ भने हामीलाई त्यसलाई बढाएर 4 लाइन भनेर अझै सचेतना फैलाउँ। कसैले 2 लाइन भनेको कुरालाई टिपेर हामी 4 लाइन बनाएर अझै सचेतना फैलाएर भन्नु सक्छौँ नि त। तर हामी आज के गर्छौँ, विचारलाई पढ्छौँ मात्रै, विचारलाई सुन्छौँ मात्रै, प्रयोगमा ल्याउँदैनौँ। सुन्छौँ मात्रै, ए त्यसले यसो भनेको थियो भनेर भयो आफ्नै धुनमा। विचारलाई प्रयोगमा ल्यायौँ भने, सुनेको कुरालाई प्रयोगमा ल्यायौँ भने अवश्य परिवर्तन आउनेछ भन्ने चाहिँ मेरो कुरा छ होइन। त्यसले गर्दाखेरि यसरी जात जाति यो भन्ने कुराहरूलाई हामी साह्रै गहिरिएर नलिउँ होइन। धर्म भन्छौँ नि त, धर्म त सबैले गर्नुपर्छ, म पनि गर्छु, तर कर्म नै हो गर्नुपर्ने, कर्ममा नै हामी अगाडि बढ्नुपर्ने हो। कर्मले नै हामीलाई सत्कार गर्नु पनि सिकाउँछ, अर्कालाई सम्मान गर्नु पनि सिकाउँछ भन्दै रजत भाइलाई पनि मेरो, रजत तामाङ भाइलाई पनि मेरो यहाँबाट सुझाउ छ, तपाईँले नर्मल भएर माफ माग्नुहोस्। एग्रेसिभ हुनुहुँदो रहेछ तपाईँ, त्यस्तो अब तपाईँको भिडियोहरूमा पनि एग्रेसिभ भएर त्यसरी नगर्नुहोस्। तपाईँले आफूलाई पनि एउटा रूपमा चिनाउनु भयो, त्यहाँनिर हामीले पनि तपाईँलाई चिन्यौँ, मैले त देखेको पनि थिइनँ होइन। प्रशान्त विश्व भाइलाई पनि तपाईँले, प्रशान्त विश्व भाइ तैँले मलाई यसो भनिस् भनेको भए कुरा सकिगएको थियो, तपाईँले त त्यहाँ दमाई सार्की कामी तँ यस्तो तँहरू अश्लील शब्दहरू, अश्लील शब्द उहाँले सिकायो भने तपाईँले सिक्नुहुन्थेन, बोल्नुहुन्थेन, त्यो पनि एउटा कुरा छ होइन। हामीले बोल्नु हुँदैन, तैँले किन यस्तो बोलिस् भन्नु पर्थ्यो, तर तपाईँले त्यसमा थपेर बोल्नु भएको छ अश्लील कुरा पनि। त्यसरी आउँछ कुराहरू भन्दै मेरो यो भिडियो 18 मिनट भइसकिसकेछ, तपाईँले अन्तसम्म नै सुनिदिनु होला भन्ने आशा राख्दै म तपाईँहरू सबैलाई समानतामा रेस्पेक्टमा गर्दै, सबैलाई समान पूर्वक सम्मान गर्दै मेरो यो भिडियोलाई यहीँ अन्त गर्दछु। सबैलाई सप्रेम बाँड्दछु, माया बाँड्दछु होइन।
सबैले यो सायद कतिजनालाई मन पर्दैन होला, मन नपर्नेहरूले विवाद सृष्टि नगर्नु होला। म यो विवाद गर्नुको लागि भिडियो बनाएको होइन। यो मलाई कुरा मन परेन भने तपाईँहरूले कमेन्टमा राख्नुहोस्, तपाईँको कुरा सही रहेछ भने म मान्ने छु भन्दै मेरो कुरालाई यहीँ समाप्त गर्दछु। धन्यवाद।